पोस्ट-ट्रम्याटिक स्ट्रेस डिसअर्डरबाट कसरी बच्न सकिन्छ? कुनै पनि गम्भीर चोट वा मनोवैज्ञानिक तनावको कारण लगातार हुने मानसिक तथा भावनात्मक तनावको स्थितिलाई पोस्ट-ट्रम्याटिक स्ट्रेस डिसअर्डर भनिन्छ। तर नआत्तिनुहोस्, यो रोगको उपचार छ। यस भिडियोमा हामी पोस्ट-ट्रम्याटिक स्ट्रेस डिसअर्डरबाट कसरी मुक्त हुन सकिन्छ भन्ने जानकारी दिँदैछौँ। पोस्ट-ट्रम्याटिक स्ट्रेस डिसअर्डरबाट जोगिने पहिलो उपाय थेरापी हो। थेरापीले धेरै पोस्ट-ट्रम्याटिक स्ट्रेस डिसअर्डर लागेका बिरामीमा सुधार देखाएको प्रमाण छ। यसबाहेक PTSD थेरापीले तपाईलाई यस समस्यासँग कसरी सामना गर्ने भनेर पनि सिकाउँछ। अर्को उपाय छ संज्ञानात्मक प्रोसेसिङ थेरापी। यो थेरापी 12 हप्ते उपचार विधि हो। हरेक सत्र 60 देखि 90 मिनटसम्म हुन्छ र त्यस समयभित्र तपाईले चिकित्सकसँग आरामले आफ्नो मनको तनावहरूबारे खुलेर छलफल गर्न सक्नुहुनेछ। लामो समयको एक्सपोजर थेरापी 90 मिनटको हुन्छ। यस थेरापीमा तपाईले घटनाको सबैभन्दा ठूलो डरसँग सामना गर्न सिक्नुहुनेछ, किनकि तपाईको डर हटाउने एकमात्र तरिका भनेकै आफ्नो डरहरूदेखि भाग्नुको सट्टा सामना गर्नु हो। स्ट्रेस इनोकुलेसन ट्रेनिङले तपाईलाई मालिस र श्वास फेर्ने तरिकाको महत्त्व सिकाउँछ। यो प्रशिक्षणले तपाईको दिमाग र शरीरलाई आराम दिलाउँछ र तनावलाई हलुका बनाउन मद्दत गर्दछ। प्रशिक्षण र कार्यक्रमहरू बाहेक पोस्ट-ट्रम्याटिक स्ट्रेस डिसअर्डरलाई कम गर्न केही दबाईहरू पनि छन्। प्रोजेक, प्याक्सिल, जोलोफ्ट र एफेक्सर जस्ता औषधिहरूले तपाईको दिमागलाई पोस्ट-ट्रम्याटिक स्ट्रेस डिसअर्डरबाट आराम दिन्छन्। यी औषधिहरू डाक्टरको सल्लाह अनुसार लिनुहोला। उत्सव 360 हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानल लाइक, सब्स्क्राइब र सेयर गरिदिनु भएमा हामी आभारी हुनेथ्यौँ।